दर्शकवृन्द नमस्कार। हामी यतिखेर लङभ्यूमा छौँ। लङभ्यू जो केही समय अघिबाट पुरा क्षेत्रमा मात्र नभएर देशमै अब चर्चाको केन्द्र पनि बनेको छ र आज अनसनको 29 दिन पुरा भइसकेको छ। भोलि 6 नोभेम्बर कोलकातामा मिटिङ हुन गइरहेको छ र यसै सन्दर्भ लिएर हामी आज श्रमिक दिदीबहिनीहरूसँग केही कुराकानी गर्न लागिरहेका छौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। हजुर सबैलाई नमस्कार छ है।
नमस्कार।
भोलि कलकत्तामा मिटिङ हुन गइरहेको छ। हुन त तपाईँहरूको समस्या भनेको केवल बोनसको लागि मात्र होइन। भोलि त हुने बैठक चाहिँ अब 4% होइन रहेको 4% बोनसको लागि हो। यदि भोलिको मिटिङ सफल भएको खण्डमा होइन तपाईँहरूको यो अनसन जारी रहनेछ, यो आन्दोलन जारी रहनेछ वा त भोलिको मिटिङ सफल भएको खण्डमा यो मिटिङसँगै तपाईँहरूको अनसन पनि स्थगित हुनेछ?
होइन नि, मिटिङ हुने बित्तिकै त हाम्रो अनसन उठ्दैन नि त, किनभने हाम्रो त्यो 4% मात्रै नभएर 6% पनि ड्यु छ नि त। हाम्रो मालिकले 10% मात्रै हालिदिनु भएको छ होइन। 10% पनि कतिजनाको पसेको छ, कतिजनाको पसेको छैन, त्यो पनि किस्ती किस्ती गरेर पसेको छ। धेरै जस्तै स्टाफ पार्टीको त कसैको पसेको छैन। त्यसै कारणले 6% बोनस हाम्रो खातामा हालिदिएको हुनुपर्छ। अनि त्यो 4%को लागि पनि भोलि मिटिङ हुँदैछ होइन, त्यसको लागि पनि हाम्रो खातामा पसेको हुनुपर्छ, अन्त मात्रै हाम्रो अनसन उठ्छ। किनभने उहाँहरूले त जतिपल्ट पनि एग्रिमेन्ट गर्नुहुन्छ, तर उहाँहरूले त त्यो एग्रिमेन्ट चाहिँ जहिले तहिले मालिकले फेल गर्नुभएको छ नि त। किनभने उहाँको एग्रिमेन्ट त जहिले तहिले फेल भएको कारणले चाहिँ हाम्रो खातामा पैसा पसेको हुनुपर्छ, अन्त मात्रै हाम्रो श्रमिकहरू काममा निस्किनेछौँ।
हजुर, तपाईँहरूलाई चाहिँ 10% बोनस दिन्छौँ भनिएको थियो, 10% पनि श्रमिकहरूको खातामा पसेको छैन।
हजुर हजुर। यो स्टाफ पार्टीहरूको कतिजनाको पसेको, धेरै जस्तोको पसेको छैन। अन्त काम गर्ने लेबरहरूको चाहिँ धेरै जस्तोको पसेको छ। तर उयो सरकारले त 16% पास गर्नुभएको हो नि त। 16%मा त मालिकले त 16% नै दिनुपर्ने हो नि त। तर किन आज मालिकले 6% चाहिँ कहाँ राख्नु भएको छ? त्यो 6% चाहिँ हाम्रो खातामा छिटोभन्दा छिटो हालिदिनु पर्यो उहाँले, अन्त चाहिँ हाम्रो अनसन उठ्नेछ। 4%को लागि भोलि हाम्रो गएको छ, त्यो 4% गरेर 6 र 4 10 भयो, 10% चाहिँ हाम्रो खातामा पसेपछि हाम्रो अनसन उठिहाल्छ।
अच्छा, पुरा भनेपछि 20% नभइन्जेलसम्म तपाईँहरूको अनसन जारी रहनेछ।
जारी हजुर, जारी रहनेछ।
यस्तो पनि छ नि, केही दिन अघि मात्र हामीले अब सोसियल मिडियामै देखेका थियौँ, लङभ्यूका केही दिदीबहिनीहरूले चाहिँ अब चाहिँ हामी भयो, योभन्दा बेसी दुःख उठाउन सक्दैनौँ र दिवाली पछिदेखि चाहिँ हामी कमान बगान खोल्नेछौँ भनेर पनि भनिरहेका थिए।
हजुर।
के श्रमिकहरू एकमुष्ट छैनन्?
होइन, हामी सबैजना एकमुष्ट नै यो 1200 1250 जनतामा बाहिर बाहिर काम गर्नु गएको छ धेरै जस्तो जना होइन। दुःख होइन, सबैको दुःख भनेको त्यस्तै हुन्छ। कोही दिल्ली, चेन्नई, बम्बई जानुभएको छ दिदी बहिनीहरू, अनि कतिजना गाडीमा चढेर अरू कमानमा जानुहुन्छ। अनि लगातार यहाँनिर चाहिँ 350भन्दा ज्यादा हामी श्रमिकहरू छौँ। 350जनामा चाहिँ 7-8जना बाहिर अब भनौँ न उयो बगान खोल्छु भन्ने हिसाबमा हुनुहुन्छ। त्यसपछि हामी 350जनाभन्दा चाहिँ बेसी हामी एकमुष्टमै छौँ। अन्त 7-8जनाले भनेर हुँदैन नि त, हामी त 350जनाभन्दा बेसी त हामी यहाँ एकमुष्टमै बसेको छौँ नि त।
अच्छा, 2021 19-20 सम्म चाहिँ अब लङभ्यूमा श्रमिकहरू 1250 53जना जस्तो रहेछ, तर अहिले चाहिँ 350 जनासम्म आइपुगेको छ।
हजुर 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 हजुर।
यो किन चाहिँ श्रमिकहरूको सङ्ख्या चाहिँ किन यति साह्रो तीव्र गतिमा घटेको?
किन घटेको भने मालिकले राम्रोसँगले पेमेन्ट दिनु भएन है। जस्तै अब हाम्रो वेजेस हुन्छ, यो 15मा पाउने खर्च उहाँले 2 महिनामा एकपल्ट दिनुहुन्छ। अन्त 2 महिना एकपल्ट दियो भने त त्यो त जोड्दाखेरि त त्यो 2800 पैसा त हाम्रो त 30 रुपियाँ पनि जिउमा परेको छैन जस्तो लाग्छ मलाई। त्यसै कारणले चाहिँ सबै काम गर्ने जति चाहिँ पाखा पाखा गाडीमा चढेर जानुहुन्छ अर्काको बगानतिर। किनभने मालिकले राम्रोसँगले तलब होइन, खर्च 250 रुपियाँ पनि 30 रुपियाँ त मालिकले पिएफको लागि काटेर यत्रो यत्रो उयो ऋण बोकिराख्नु भएको छ भनौँ न, ऋणै भनौँ न उहाँको त। किनभने उहाँले यत्रो यत्रो ऋण बोकिराख्नु भएको छ, 30 रुपियाँ काटेर एउटा मजदुरको 30 रुपियाँ काट्दाखेरि यत्रो श्रमिकहरूको काट्दाखेरि त कति चाहिँ नाफा भइरहेको छ मालिकलाई। अनि उहाँले 220 रुपियाँ पनि उहाँले त टाइममा दिनुभएको छैन। अन्त खर्च नपाउने ठाउँमा त मान्छेहरू काममा हिँड्नु मान्दैन नि त। काममा त उयो जहाँ खर्च दिन्छ, पैसा पेमेन्ट पाउँछ, मजाले त्यहीँ हिँड्नु चाहन्छ नि त। किनभने श्रमिक यत्रो काम कुलीहरूको पनि त बालबच्चा छ, नानीहरू छ, उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। अहिले दिनदिनै महँगो बढ्दैछ। 220 रुपियाँमा के हुन्छ अहिलेको जमाना, केही छैन। 220 रुपियाँले नपुगेको कारणले होइन, र पनि हामी त खुसीमै थियौँ त्यतिमा पनि, हामी काम गरि नै रहेको थियौँ, गर्ने नै छौँ। तर पनि उहाँले मालिकले चाहिँ भनेको कारण कहिले पनि हामीलाई दिनुहुन्न नि त। अब यो त सरकारले पास गर्नुभएको 16% त उहाँले थपक्कै दिनुभएको त हाम्रो अनसन बस्ने काम थिएन नि त। अनि उहाँले आज दिनुहुन्छ, आज दिनुहुन्न, उहाँले उयो मुखले मात्रै दिन्छु भनेर भएन नि त। अन्त दिन्छु भन्छ लेखेर उयो एग्रिमेन्टहरू पनि फेल गर्नुहुन्छ मालिकले। अनि त्यस्तोमा त कसरी काम गर्छ त?
लङभ्यू चाहिँ टी गार्डन पनि के छ भनेदेखि मैले एउटा यो नेसनल एउटा न्युज पेपरमा पनि लङभ्यूबारे एउटा आर्टिकल छापिएको थियो है। त्यहाँ चाहिँ लेखेको थियो कि लङभ्यूको चाहिँ आधा जस्तो बगान चाहिँ अब घाँसले ढाकेको छ है। लङभ्यूमा चाहिँ त्यो बगानहरूमा छाउँ दिने रुखहरू पनि काटिएको छ भनेर लेखेको थियो।
अन्त
र यो घाँसले ढाक्नुमा र रुख काटिनुमा चाहिँ को जिम्मेवार छ?
यो उयो रुखले ढाकिनु, घारी पेलिनु, घारी उयो पुरा हुनु चाहिँ मालिकको उयो गल्ती छ यसमा, किनभने मालिकले दबाई पानी हाल्दैन। उयो झार मर्ने दबाई हाल्यो भने त उयो मतलब एउटा बगान सफा गर्नुको लागि 80-90 जना मान्छे चाहिन्छ, वर्कर चाहिन्छ भने उहाँले त्यो 2000 3000को दबाई किनेर हाल्यो भने त त्यो झार त एकैछिनमा एकै दिनमा सकिन्छ नि, त्यत्रो उयस त पाइ त। अन्त उहाँले त दबाई पनि हाल्नुहुन्न, ए उयो केही पनि गर्नुहुन्न, जङ्गल कहाँ छ के छ उहाँले वास्तै गर्नुहुन्न। उहाँलाई बगानको माया उयो कमिसन चाहिँ लोभ छ, हरियोपत्ती चाहिँ लोभ छ, तर मान्छेको चाहिँ माया रहेन रहेछ जस्तो लाग्छ। किनभने त्यो घारी ज्यादा भएर त बाघ भालु साँपहरू यत्रो यत्रो अर्जिङहरू निस्किन्छ, तर उहाँले त त्यस्तो सोच्नु भएको छैन नि त, उयो जनतालाई त हेर्नु भएको छैन नि त, काम गर्नेहरूलाई त केही उसले त बेनिफिट दिएकै छैन नि त मालिकले त। किनभने त्यहाँनिर आज भोलिको दिनमा हात्तीले माऱ्यो भने कसले यो रिस्क लिन्छ? त्यसै कारण हामीले त काम त जस्तो घारी भयो भने हामीले त्यो दिनमा कतिले 105 किलो, 50 किलो, 60 किलो, 70 किलो, हामी टिप्नु नसक्ने 40-50 किलो त उहाँलाई त दिएकै छु। 30 रुपियाँ किलोले पनि जोड्नुहोस्, 30 किलोकै 900 रुपियाँ भयो। 900 रुपियाँमा त अन्त हाम्रो श्रमिकलाई त 250 रुपियाँ 30 रुपियाँ काटेर 220 रुपियाँ दिइरहेछ, अन्त उहाँलाई कति नाफा छ?
मालिकलाई नाफा छ होइन, श्रमिकहरू धेरै शोषणमा छ, त्यो हामीले पनि देखिरहेका छौँ।
हजुर
तर यस्तो पनि छ नि, तपाईँहरू आज 29 दिनसम्म अनसन बस्नुभयो है, भोलिको मिटिङ पनि के हुने हो थाहा छैन।
हजुर हजुर
धेरैलाई तपाईँहरूलाई थाहा होला अब कति दुःख कष्ट सहेर तपाईँहरूले अनसनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो।
हजुर
सच्चाइ त यो पनि हो नि कि दुःख त छ नि त श्रमिकलाई होइन।
हजुर छ दुःख छ।
अब यो समस्याको समाधान भएन भने, मालिक पक्षले सुनिँदैन भने कहिलेसम्म अनसन बस्ने भन्ने त एउटा प्रश्न होला नि त तपाईँहरूलाई
होइन, अब हाम्रो माग त जसरी मालिकले त दिनुपर्छ नि त, उहाँ जतासुकै लुकोस् न।
होइन। यस्तो हुन्छ नि त, अब यदि मालिकले सुनिदिएन भने होइन, सरकारले पहल गरिदिएन भने भन्ने त छ होला नि अब एउटा मनमा त है।
त्यस्तो मन त हामी त्यस्तो मन त के सोचेकै छैनौँ नि, तर सरकारले पनि सुन्नैपर्छ, मालिकले पनि सुन्नैपर्छ नि। हाम्रो त्यही मात्रै एउटा उयो धारणा छ कि हामी यो हारेर थाक्छौँ बस्छौँ भन्ने चाहिँ त्यो हाम्रो कसैको श्रमिककोमा छ छैन नि है।
हजुर। छैन।
हामी चाहिँ अगाडि बढ्छौँ, जस्तो सुकै आइपऱ्यो भने हामी जति दिन अनसन बस्नु पऱ्यो भने हामी सिस्नो होस् चाहे निगुरो होस् तहाँ बस जे नै खोजेर खायो भने हामी चाहिँ हाम्रो हक र अधिकार चाहिँ लिएर छोड्छौँ भन्ने हाम्रो यही धारणा छ।
जिटिएमा बस्ने केही सत्ता पक्षकाहरूले होइन, उनीहरूले चाहिँ के बारम्बार भनिरहेका छन् भने चाहिँ एचपियु जसले चाहिँ यो आन्दोलनलाई, तपाईँहरूको आन्दोलनलाई लिड गरेर लगिरहेका छन्, उनीहरूले चाहिँ के भन्दैछन् भने एचपियु चाहिँ आफ्नो टिआरपीको लागि चाहिँ श्रमिकहरूलाई भ्रममा राखेर आन्दोलन गर्नु यो उक्साइरहेका छन् भन्ने आरोप बारम्बार लगाउँदै आइरहेका छन्। के हो सच्चाइ भनिदिनुहोस् न।
अब उहाँले
तपाईँहरूको मनमा चाहिँ के छ? एचपियुले साँच्चै त्यसो गरेको हो कि तपाईँहरूको मनबाटै यो आन्दोलन प्रति समर्पित हुनुहुन्छ कि एचपियुले भनेर चाहिँ तपाईँहरूले आन्दोलन गर्नुहुँदैछ?
यहाँ सुन्नुहोस् है, यो एसपीले सिकाउने पनि होइन, जिटीले सिकाउन सिकिने हामी जनता पनि होइन। हामीलाई चाहिँ यो हरेक साल शोषण भएको कारणले हामी सबै श्रमिक एकमुष्ट भएको यहाँनिर चाहिँ यहाँ हामी कोही पनि दुध खाने बालक छैनौँ नि त, सबैजना घर परिवार चलाउने आमाहरू छौँ नि त। आमाहरू भएको कारणले पोहोरको साल पनि हाम्रो 19% बोनस पाएको होइन। 19% बोनसमा 4 किस्ती गरेर दिँदाखेरि कसैको 600, कसैको 800, कसैको 900, कसैको 1000, 1200, बेसी भनेको 2800 र 2400 पस्यो। हेर्नुहोस् है, अन्त 1200 पाउनेले त 4 किस्तीमा कति पायो, 4800 मात्रै हुन्छ। अहिले 19% बोनसले त्यति मात्रै त भेट्दैन नि त। लाटा पहिला पहिला पढेको थिएन होला है, तर अहिले त धेरै जस्तो मान्छेले त इन्टरनेटको जमाना त आफ्नो हिसाब गर्नु जान्दछ नि त। दिनको 20 रुपियाँ, 100 रुपियाँको 20 रुपियाँमा कति चाहिँ पाउनु पर्ने बोनस, त्यो त सबैलाई थाहा भएको कुरा हो नि त। 600 रुपियाँ पाउनेले 18 त्यति मात्रै पाउँछ 4 किस्तीमा, त्यो त भएन। त्योभन्दा अगाडिको साल 2020मा दार्जिलिङ डिस्ट्रिक्टभरि 20%ले पास भयो भनेर हामी धेरै खुसी थियौँ। 20%ले पास भयो, हाम्रोले चाहिँ अब बोनस पाउने रहेछ भनेर चाहिँ सबै बगानतिर 16,000, 12,000, 14,000 बोनस पाएँ है। त्यसपछि हामी पनि बोनसको लागि यहाँ 2 बजीसम्म हामी रुँगेर बस्यौँ यहीँनिर, माग्ने मान्छे जस्तै भएर यो बगान यो अँगानमा रुँगेर बस्दाखेरि अचानक आएर के भन्नुभयो, तिमीहरूको बोनस मिलेको छैन, अन्त हाम्रो चाहिँ हाम्रो तर्फबाट कसले ल्याएर बाँड्नुभयो त्यो हामी जान्दैनौँ, हाम्रो तर्फबाट 1-1 हजार बाँड्छौँ दसैँ माग्ने खर्च भनेर चाहिँ 1-1 हजार हातमा थमाइदिनु भयो। त्यो 1-1 हजार पनि हाम्रो बोनसको त हक हो नि त। अन्त 1,000 मात्रै पाउँछ त 20% बोनसले। अन्त हामी चाहिँ योसँग 3 साल भयो, त्यसै कारण हाम्रो मन हामीले बुझेको कारणले चाहिँ हामी चाहिँ धरना अनसन बसेको। कसैले सिकाउनु पर्दैन, हामीले एसपीले पनि सिकाउनु पर्दैन, जिटिएले पनि सिकाउँदैन, चाहे जुनै पक्ष आए पनि सिकाउनु पर्दैन। हाम्रो आमाहरू आफै सक्षम भएरै हाम्रै सल्लाहले चाहिँ बसेको। अन्त यो भाइहरूले चाहिँ हामीलाई चाहिँ बाटो मात्रै देखाइदिनु भएको हो।
हजुर, तर सरकारले त भन्दैछन् होइन, पछिल्लो टाइम पनि अब सरकारले के भन्यो भनेदेखि, मालिक पक्षले के भन्यो भनेदेखि जबसम्म अनसन उठाउँदैन तबसम्म चाहिँ अब यो हामी वार्तामा बसिँदैन भन्ने जस्तो कुरा गर्यो।
अन्त
11 तारिकको बैठक, 23 तारिक बसेको बैठकमा त्यो भन्यो।
उहाँले त अनसन उठाउने मात्र कोसिस छ नि त। उहाँले पहल गर्नु र उहाँले चाहनु भयो भने त हाम्रो त्यही दिन खातामा हाल्नु सक्नुहुन्छ नि त। त्यत्रो उहाँ त यो एउटा लङ्बी बगानको मात्रै मालिक होइन नि त, 45 44 45वटा उसको मालिक हो नि त। उहाँले यति माथि श्रमिकहरूको यो बोनस त कति छ र, 6%ले त कतिको 1200 1400 2800 2900 त्यति मात्रै छ। त्यति उहाँले एकैतालमा हाल्नु सक्नुहुन्छ नि त। तर उहाँले चाहिँ मिल्ने कोसिस नगरेर चाहिँ उहाँले चाहिँ खुट्टा झिक्ने कोसिस गर्दै हुनुहुन्छ मालिकले चाहिँ। हामीलाई चाहिँ त्यस्तो लाग्दैछ, किनभने उहाँले त उठाऊ मात्रै भन्नुहुन्छ। उहाँले हामीले भनेको उठाएर मात्रै हुँदैन, हालिदिनुहोस् आज रातारात हालिदिनुहोस् हाम्रो बोनस 6% रातारात हालिदिनुहोस्, हाम्रो सबैजना काममा जानु तयारै छौँ भनेर हामीले त्यतिखेर पनि भनेको। तर उहाँले चाहिँ मान्नै हुन्न।
अच्छा, हजुर, जिटिएले त अब अहिले के जिटिएमा अब नेताहरू जो चाहिँ अब अलिक ओहदामा बसेका छन्, माथिल्लो लेभलका नेताहरूले चाहिँ अलिक केही बोलेकै छैनन्।
हजुर हजुर।
तपाईँहरू के आशा गर्नुहुन्छ जिटिएले चाहिँ यस्तो बेला चाहिँ तपाईँहरूको लागि के गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब हामी त के भन्छौँ भने जिटिएलाई त खै अहिलेसम्म त हामीलाई केही पनि गरिदिने जस्तो भएको त छैन। आउनुहुन्छ होइन, हाम्रो अस्तितिर आउनुभयो, दाजुभाइहरू आउनुभयो, सबैजनाले एक दिन आउनुभयो। हामी अनसन बसेको 6 दिन 7 दिन 8 दिन बादमा आउनुभयो, आएर न्यु खोजिराखेर जानुभयो। अन्त उहाँहरूको लागि हामी के आश गर्नु? बोलिदिनुहुन्छ भने आश पनि छैन होइन, अब गरिदिनुहुन्छ भने आश पनि छैन। उहाँहरू आउँदैपछि न्यु खोज्नुहुन्छ, अब धोकामुखी गर्नुहुन्छ है। अनि उहाँलाई हामी के आश गर्नु? अब हामी त जति सक्दो त उहाँको सत्ता छ, उहाँले बोलिदियो भने त हुने थियो भन्ने त आशैमा छौँ। तर पनि हाम्रो उसमा चाहिँ अब उहाँहरू आउनुहुन्छ, न्यु खोज्नुहुन्छ, के आश गर्ने?
खोलेकै खण्डमा यदि खोल्छु अरे भनेर बगानमा गयो भने तपाईँहरूको के हुन्छ?
होइन, खोल्दैन, खोल्ने गर्छ नि। अन्त खोल्दैन खोल्छ, उनीहरूलाई काम गर्नु इच्छा छ भने गर्नुहुन्छ होइन, उनीहरूलाई काम गर्ने इच्छा छ भने गर्नुहुन्छ। 7जना लेबरले कति पत्ती टिप्नुहुन्छ होइन, उहाँले गर्नुहुन्छ। अन्त हामी त श्रमिकहरू त हामी त एकमुष्ट छ, हामी कोही काममा जान्छ? कोही पनि जाँदैन भन्दैछ। अन्त आफ्नो पाउने हक अधिकार छैन भने कसरी
उहाँहरूको बिचमा अब पछाडि पत्ती टिपाउँछु भन्ने उहाँहरूको साथमा चाहिँ खासमा चाहिँ अब वर्कर छैन उनीहरू।
जाँदैन? हुँदैन, हुँदैन, छैन छैन छैन।
पाएको छ, खर्चहरू पाएको छ, तलबहरू पाएको छ, केही पाएको छैन। त्यो 6% बस्छ भने कोही निस्किँदैन काम।
त्यही जाँदैन।
बोल्ने आछु।
हजुर, अब यस्तो अहिले त एचपी एउटा सङ्गठनले मात्रै तपाईँहरूको आन्दोलनलाई बोकेर लगिरहेको छ है। अब धेरै सङ्घ सङ्गठनहरू चाहिँ छन् कि एचपियूसँग मिलेर चाहिँ तपाईँहरूको आन्दोलनलाई अगाडि बढाउन चाहन्छ है। यदि अरू सङ्घ सङ्गठन पनि जोडिन चाहेको खण्डमा चाहिँ तपाईँहरूको के छ भनाइ?
हामी चाहिँ के भन्छौँ भने जतिजना हामीलाई सघाउनु आउनुभयो है, हामीलाई यहाँनिर उहाँले जति पनि हामीलाई सबै जति पनि आउनुभयो नि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै लङभ्यूको श्रमिकहरूबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। किनभने उहाँहरू कहाँ कहाँ टाढा है, कालेबुङ, दार्जिलिङ, कता कताबाट आउनुभएको छ नि त हामीलाई गायककारहरू होइन। त्यति मात्रै नभएर धेरै धेरै साथीभाइहरू दाजुभाइहरू आउनुभएको छ हामीलाई सपोर्ट गर्नुको लागि। उहाँलाई धेरै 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 आइदिनु भएकोमा धन्यवादै भन्न चाहन्छु। अनि फेरि त्यति मात्रै नभएर तपाईँहरू जतिजना पनि आइदिनु भयो तपाईँहरूको टिमलाई हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ हामी श्रमिकको टिमबाट है। किनभने तपाईँहरूको सपोर्ट नै हाम्रो बल हो। किनभने तपाईँहरू आइदिनु भएन भने कोही आइदियो भने त हाम्रो बल यतिखेर घटिसक्थ्यो, तर हामीलाई धेरैजना सपोर्ट गरेको कारणले चाहिँ हाम्रो बल बढ्दैछ। हामीलाई केही नभने तपाईँहरूको साथमा हामी छु भनिदियो भने नि हामीलाई धेरै आँट आउँछ क्या। त्यसै कारण चाहिँ हामी श्रमिकहरू सबैजना त्यही आँटमा चाहिँ हामी अगाडि बढी नै रहेको छौँ। तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्छौँ तपाईँहरूको टिमलाई पनि।
धन्यवाद एकदम धन्यवाद।
हुन्छ।
धन्यवाद। म्याम बोल्ने?
दुई शब्द बोल्दा फेरि भोको भन्दा आएको क्या।